हेलो, आनासेयो दर्शनाय नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरू। फेरि पनि म तपाईसँग एउटा भिडियो लिएर आएको छु। यो जुन फिनखाने हुन्छ, फाइनल एक्जाममा सबभन्दा बढी सोधिने भनेको चाहिँ फिनखाने हो। यो चाहिँ 6वटा क्वेसन सोधिएको हुन्छ र यो चाहिँ निकै गाह्रो पनि हुन्छ। एउटा सानो मिनिङले पनि तपाईलाई झुक्याउन सक्छ र त्यसैको विषयमा आज म छलफल गर्न आएको छु। आज चाहिँ म यो फिनखानेको फिडब्याक लिएर आएको छु। तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियो लाइक गर्न चाहिँ नबिर्सिनु होला। हामी जाउँ, पहिलो क्वेसन छ। म चाहिँ लगभग 326 देखि 775 यो चाहिँ फिनखाने क्वेसनहरू हो, खाली ठाउँ। म यो टोटलको तपाईलाई रेगुलरली भिडियो फिडब्याकसहित लिएर आउने नै छु। आज हेरौँ, पहिलो क्वेसन छ। खन्छनायो मानी आफा फोयो, ठिकै हुनुहुन्छ, धेरै दुखे जस्तो देखिन्छ। आफूदा भनेको चाहिँ दुख्नु, अप्ठ्यारो हुनु। सिङ्के फोइदा जस्तो देखिनु। खन्छनायो मानी आफा फोयो, ठिकै हुनुहुन्छ, धेरै दुखे जस्तो देखिन्छ, अर्थात् धेरै अप्ठ्यारो भए जस्तो देखिन्छ। अर्कोले भन्छ खाम्गे खल्लसयो, रुगा लाग्यो, येल्दो नागो ज्वरो पनि आएर खाली ठाउँ दो नायो पनि आयो। एकको एन्सर हेरौँ। अप्सन याक औषधि, फेङवान हस्पिटल, खिचिम मर्की, खाम। खिचिम भनेको मर्की खोकी, सरी खिचिम भनेको चाहिँ हाँच्यु, खाम भनेको चाहिँ मर्की खोकी। खाम भनेको चाहिँ खलिदा हुन्छ, खिचिम चाहिँ नायो। खामगे खलेसयो, रुगा पनि लागेर येल्दो नागो ज्वरो पनि आएर हाँच्यु पनि आउँछ। खिचिम भनेको चाहिँ हाँच्यु, खिचिम पनि आउँछ। यसको एन्सर हुन्छ खिचिम। अर्को हेरौँ। थोइरे महलकयो, शनिबार चाहिँ के गर्ने हो? लक्कायो भनेको चाहिँ ने हो। अब अर्कोले भन्छ छिप खुन्छोय इन्नुन, घर छेउमा रहेको खाली ठाउँ ए खास फुमोनिमेगे सोङ्गुम हारेको हेयो। घर छेउमा रहेको खाली ठाउँ म गएर मातापितालाई रेमिटेन्स गर्ने विचार छ, गर्छु, रेमिटेन्स गर्ने विचार गर्छु। रेगो हादा भनेको चाहिँ ने विचार गर्नु। अर्को खुङवन पार्क होइन, उनहेङ ब्याङ्क, पक्कै पनि रेमिटेन्स ब्याङ्कबाट गरिन्छ, त्यसले गर्दा यसको एन्सर हुन्छ उनहेङ। अर्को छ यङवागवान चलचित्र हल होइन, ख्वानगाङ आन्ने सेन्टर पर्यटन जानकारी सेन्टर। अर्को हेरौँ, यसको एन्सर हुन्छ उनहेङ ब्याङ्क। छनुन अझै सिजाङे खासयो हाजिमान खाली ठाउँ इन्जी छाल खियगी अन्नायो। म चाहिँ हिजो बजार गएँ तर कहाँ हो तर एकको एन्सर हेरौँ। यगी यहाँ, खगी त्यहाँ, अदि कहाँ, छगी ऊ त्यहाँ। छगी भनेको चाहिँ ऊ त्यहाँ। यसको एन्सर हुन्छ अदि। म चाहिँ हिजो बजार गएँ तर कहाँ हो राम्ररी सम्झना छैन, राम्ररी सम्झना छैन। के कारण सम्झनु राम्ररी थाहा छैन। यसको एन्सर हुन्छ अदि। अर्को हेरौँ। छेगा छेल छोहानुन खाली ठाउँ उन्नुन थमाथमिदा चाहिँ टमाटर हो। म चाहिँ सबैभन्दा बढी मन पराउने खाली ठाउँ चाहिँ टमाटर हो। अब अर्को हेरौँ। एकको उम्सिक, दुईको उन्दोङ कसरत, उम्सिक खाना उन्दोङ कसरत, तिनको ख्वाइल फलफुल, खेजल ऋतु। यो टमाटर चाहिँ फलफुलमा गनिन्छ, त्यसले गर्दा यसको एन्सर चाहिँ 3।
म चाहिँ सबैभन्दा बढी मन पराउने फलफुल टमाटर हो। अर्को हेरौँ। छनुन नेपालेस वासम्निदा। म चाहिँ नेपालबाट आएँ। छौई हाम्रो खाली ठाउँ उन्नुन किसुनइम्निदा। यो चाहिँ कृष्ण हो, कृष्णइम्निदा। हेरौँ। एकको खोयाङ गाउँ, खाजोक परिवार, इरुम नाम, छुमी रुचि। म चाहिँ नेपालबाट आएँ। छौई मेरो, छौई मेरो इरुम, मेरो नाम चाहिँ कृष्ण हो। अर्को हेरौँ। छिङ्गुगा ओनुल एलसी फसुरो खोङजाङे ओगी तेमुने खाली ठाउँ ए माजुङ्गायो। साथी आज 10 बजे बसद्वारा कारखानामा आउने भएकाले गीतेमुने एकाले खाली ठाउँमा माजुङ्गायो भेट्न जान्छु। एकको हाङ्गु, हाङ्गु बन्दरगाह, खोङहाङ एयरपोर्ट, थमिनल बस पार्क, खिचायक ट्रेन स्टेसन। बसद्वारा आएपछि पक्कै पनि थमिनल, यसको एन्सर हुन्छ थमिनल। अर्को हेरौँ। यी खाली ठाउँ इरुमी मोयो, यो खाली ठाउँ नाम के हो? अर्कोले भन्छ यम्सो गोगिए हो, बाख्राको मासु हो। छुरो नेपारेस छाजु मगयो, प्राय नेपालमा खान्छन्। छुरो प्राय नेपालमा प्राय खान्छन्। एकको एन्सर हेरौँ। एकको अप्सन गोगी मासु, ख्वाजा कुकिज, ख्वाइल फलफुल, सिक्ताङ रेस्टुरेन्ट। यसको एन्सर हुन्छ एक। यो मासुको नाम चाहिँ के हो? यो मासुको नाम के हो? बाख्राको मासु हो, प्राय नेपालमा चाहिँ प्राय खान्छन्। अर्को हेरौँ। सिजाङ खास मुअसुल सासयो, बजारमा गएर के किन्नुभयो, के किनियो? आमुगद्दो साजी आन्गो, केही पनि नकिनेर खाली ठाउँ मान फोगो वासयो, मात्र हेरेर आएँ। मुलगन सामान, थुङसान ट्रेकिङ, होयुई मिटिङ, खुग्याङ अवलोकन। यसको एन्सर हुन्छ मुलगन। बजारमा गएर के किन्नुभयो? केही पनि नकिनेर सामान मात्र हेरेर आएँ। अर्को हुन्छ, अर्को यसको एन्सर हुन्छ मुलगन। अर्को हेरौँ। यामुन छिगुम अदिए इसयो, याम चाहिँ अहिले कहाँ छ? अर्को हेरौँ। छिगुम हाङ्गुग सुअबुल थुत्गी उहेस खाली ठाउँ ए इसयो, अहिले चाहिँ कोरियन भाषा क्लास सुन्नुको लागि, उहेस नको लागि, सुन्नुको लागि मा छ। एकको एन्सर हेरौँ। खेसुइल कक्षा कोठा, खङ्गवन पार्क, ह्वाजाङसिल टोयलेट, खेसुक्सा हस्टेल। यसको एन्सर हुन्छ खेसुइल, किनकि पक्कै पनि क्लास सुन्नको लागि कक्षा कोठामा छ। एन्सर खेसुइल। अर्को हेरौँ। छनुन ओरे एराउप सारिमिदा, म चाहिँ यो वर्ष 19 वर्ष हो। खाली ठाउँ ए यल यदब सारी सम्निदा, म चाहिँ 18 वर्ष थिएँ, 18 वर्ष चाहिँ थियो पास्ट। एकको एन्सर हेरौँ। एकको अप्सन नाइ उमेर, छाक्नेन गत वर्ष, नेनेन अर्को वर्ष, अझै हिजो। यसको एन्सर हुन्छ चाहिँ छाक्नेन, किनकि यहाँ पास्ट छ। गत वर्ष चाहिँ ऊ 18 वर्षको थियो। म चाहिँ यो वर्ष 19 वर्ष हो, गत वर्ष म 18 वर्षको थिएँ। अर्को हेरौँ। योजुम आजभोलि खाली ठाउँ इगा मुअस इन्गायो के हो?
नुनी मानी नेरिनुन खेउरिएयो। हिउँ धेरै झर्ने खेल हो। अर्को हेर्नु, एक अप्सन सिगान समय, नाल्चा मिति, नाल्सी मौसम, खेजल ऋतु। यो पुरै यो खेल भनेको चाहिँ ऋतुको नाम हो, त्यसले गर्दा यसको एन्सर हुन्छ खेजल। आजभोलि ऋतु चाहिँ के हो? आजभोलिको ऋतु चाहिँ के हो? आजभोलिको मौसम चाहिँ ऋतु चाहिँ के हो? यसले भन्छ हिउँ धेरै झर्ने खेउर हो। हिउँ धेरै झर्ने खेउल हो। नाल्सी भनेको मौसम त एकैछिनमा फेरबदल हुन्छ, घाम पनि हुनसक्छ, पानी पर्न सक्छ, कहिलेकाहीँ असिना हुनसक्छ। त्यसले गर्दा यो नाल्सी चाहिँ एन्सर हुँदैन। नाल्चा भनेको मिति पक्कै भएन, सिगान समय पनि भएन, यो दुईटा त पुरै काटिगयो। अब यो दुईटामा चाहिँ कसैले नाल्सी भन्न सक्छ, कसैले खेजल भन्न सक्छ। नाल्सी यो कारणले हुँदैन कि मौसम एकैछिनमा चेन्ज हुन्छ, त्यसले गर्दा यो पुरै नुनी मानी नेरिनुन हिउँ धेरै आउने, हिउँ धेरै आउने चाहिँ खेउल हो, त्यसले गर्दा खेजल। अर्को हेरौँ, ओनुरुन खुवल, ओनुरुन खुवल सिप इरिरिमिदा। आज चाहिँ 9 महिना 11 गते हो। खाली ठाउँ उन्नुन खुवल खुइरिमिदा, खुवल खुइरिमिदा 9 महिना 9 गते हो। अझै हिजो, नेल भोलि, मोरे पर्सि, खुजक्के अस्ति। आज 9 महिना 11 गते हो भने 9 महिना 9 गते चाहिँ थियो, अर्थात् यो चाहिँ खुजक्के अस्ति। मोरे आउने हो, नेल भनेको चाहिँ आउने भोलि हो, अझै भनेको हिजो, हिजो 10 गते थियो, त्यसले गर्दा यसको एन्सर हुन्छ खुजक्के अस्ति। अर्को हेरौँ, छनुन खाली ठाउँ इगा नापायो खराब छ, खुरेस फोछङ्गिरुल सुजी आनुमेन छाल आन्थुलेयो। म चाहिँ खाली ठाउँ खराब छ, त्यसैले फोछङ्गी भनेको चाहिँ त्यो कान कम सुन्दा चाहिँ प्रयोग गर्ने एउटा यन्त्र हुन्छ, त्यसको ठ्याक्कै नेपालीमा मलाई चाहिँ नाम आएन। सुजी आनिमेन लगाइन भने, प्रयोग गरिन भने राम्ररी सुन्दिन। सोन हात, नुन आँखा, खुई कान, मरी टाउको। यसको एन्सर हुन्छ खुई। म चाहिँ कान बिग्रेको छ, त्यसैले फोछङ्गिरुल सुजी आनुमेन त्यो सुन्ने यन्त्र लगाइन भने राम्ररी सुन्दिन। यसको एन्सर हुन्छ 3 खुई। अर्को हेरौँ, फोम हागो खाउरे नुन सोफुङुल मानी खायो। हाक्सेङद्रुन खाली ठाउँ ए खास यक्सा युजकद्रुल फोगो खोङबु हाम्निदा। फोम र खाउरमा चाहिँ सोफुङुल पिकनिक धेरै जान्छ। स्टुडेन्टहरू खाली ठाउँ ए गएर यक्सा इतिहास, यक्सा भनेको चाहिँ इतिहास, युजकद्रुल फोगो खोङ्बु हाम्निदा ऐतिहासिक भग्नावशेषहरूलाई हेरेर अध्ययन गर्छन्। अब यसको एकको अप्सन हेरौँ, फाकमुलग्वान सङ्ग्रहालय, दुईको उछेगुक हुलाक, तिनको सोबाङ्स अग्नि नियन्त्रक कार्यालय, चारको फोगन्सो स्वास्थ्य केन्द्र, फोगन्सो सार्वजनिक स्वास्थ्य केन्द्र। यसको एन्सर हुन्छ 1 फाकमुलग्वान सङ्ग्रहालय। फोम र खाउलमा चाहिँ पिकनिक धेरै जान्छन्। स्टुडेन्टहरू सङ्ग्रहालयमा गएर ऐतिहासिक भग्नावशेषहरूलाई हेरेर अध्ययन गर्छन्। अर्को हेरौँ 40को, खोङजुङ जनुवारुल खल्लेगो हानुन्दे छनुन खाली ठाउँ मानिसयो। सार्वजनिक फोनलाई डायल गर्ने विचार गर्छु, तर मसँग चाहिँ मात्र छ। अर्को नाएगे थोङजनी इसयो, मसँग सिक्का छ, सायङहासेयो प्रयोग गर्नुहोस्। जिफे नोट, थोङजन सिक्का, छिगा पर्स, खाबाङ झोला। सार्वजनिक फोनलाई डायल गर्ने। 공중전화를 걸려고 하는데 저는 खाली ठाउँ 만 있어요। सार्वजनिक फोनलाई डायल गर्ने विचार गर्छु तर मसँग खाली ठाउँ 만 있어요 मात्र छ। 나에게 동전이 있어요। मसँग सिक्का छ। 사용하세요 प्रयोग गर्नुहोस्। उसँग के छ? नोट मात्र छ। सार्वजनिक फोनलाई डायल गर्ने विचार गर्छु तर मसँग नोट मात्र छ। यसको एन्सर हुन्छ जिफिया नोट, दुईको थोङजन सिक्का, छिगा पर्स, खाबाङ झोला। अब उसले के भन्छ, मसँग चाहिँ सार्वजनिक फोन डायल गर्ने विचार गर्छु तर मसँग नोट मात्रै छ। अर्कोले भन्दैछ मसँग सिक्का छ, प्रयोग गर्नुहोस्। यसको एन्सर हुन्छ जिफिया। धन्यवाद, तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला र यसमा केही गल्ती भए कमी भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो अफिसियल पेज फेसबुक पेज चाहिँ EPS Chhingu, त्यस पेजमा चाहिँ जोइन हुन नभुल्नुहोला। र प्रत्येक शनिबार चाहिँ म यस च्यानलमा एउटा मोडल सेट बेलुका 5 बजे नेपाली टाइममा लिएर आउने गर्छु लाइभ स्ट्रिम, त्यसमा पनि जोडिनु हुन नबिर्सिनुहोला। धन्यवाद।